जय श्री कृष्ण। कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो अङ्गहरू चाहिँ बेसरी फरफराउने गर्दछ, कहिले माथि तल जताततै चाहिँ फरफराउने गर्दछ। यो अङ्ग फरफराउने किन हो त, वास्तवमा के हो त यसको कारण, किन फरफराउँछ त, यसले के सङ्केत गरिरहेको हुन्छ त भन्ने कुरा मैले यो चाहिँ शास्त्रबाट चाहिँ पढ्दै गर्दाखेरि चाहिँ भेटाएको छु। र के हुन्छ त भन्दा यो अङ्ग चाहिँ फरफराउने क्रममा जस्तै अब मस्तक फरफरायो भने पृथ्वी लाभ हुनेछ भनेर भनिन्छ। निधार फरफरायो भने चाहिँ स्थान वृद्धि हुनेछ। आँखा फरफरायो भने चाहिँ मित्र भेट हुनेछ। यसै गरी चाहिँ आँखाका कुनाहरू चाहिँ फरफराएमा चाहिँ धनलाभ हुने गर्दछ भनिएको छ। दाहिने कान फरफराएमा प्रिय लाभ हुने, तल्लो ओठ चाहिँ फरफराएमा चाहिँ मिष्टान्न भोजन प्राप्त हुने हुन्छ। माथिल्लो ओठ फरफराएमा चाहिँ कार्यसिद्धि हुने भनेर भनिएको छ। काँध फरफराएमा चाहिँ भोग वृद्धि हुनेछ। यदि पाखुराहरू चाहिँ फरफरायो भने चाहिँ मित्र भेट हुने चाहिँ भनेर चाहिँ भनिएको छ। पीठहरू चाहिँ फरफरायो भने यो जय लाभ हुनेछ। जाँघ फरफराएमा चाहिँ विजय प्राप्त हुनेछ। काखी फरफराएमा चाहिँ प्रिय लाभ हुनेछ। लिङ्ग फरफराएमा चाहिँ स्त्री प्राप्त हुनेछ। तिघ्रा चाहिँ फरफराएमा शत्रु मिलाप चाहिँ हुने भनेर चाहिँ भनिएको छ। यस्तै गरी यो पाउ फरफरायो भने मान्यता चाहिँ प्राप्त हुन्छ। पैताला फरफरायो भने गमन हुने, भ्रमण गर्न पर्ने भनेर चाहिँ भनिएको छ। घुँडा फरफरायो भने बल वृद्धि हुने हुन्छ। यस्तै गरी कुम फरफराएमा चाहिँ मान्यता वृद्धि हुने हुन्छ। स्तन फरफराएमा चाहिँ बाचा सिद्धि हुने हुन्छ। छाती फरफराएमा चाहिँ धनागम हुने हुन्छ। कम्मर फरफराएमा बल वृद्धि हुने हुन्छ। र यो वास्तवमा के हुन्छ त भन्दा स्त्री र पुरुषमा चाहिँ फरक फरक फल मिल्छ भनेर चाहिँ भनिएको छ। के हुन्छ त भन्दा यो अङ्ग फरफराउनुमा चाहिँ के हुन्छ त पुरुषको चाहिँ दाहिने तर्फको चाहिँ अङ्ग फरफरायो र महिलाहरूको चाहिँ बायाँतर्फको अङ्ग फरफरायो भने अत्यन्तै शुभ हुन्छ। कसै कसैलाई चाहिँ यसको उल्टो पनि हुन सक्छ। त्यसैले यो फरफरायो, के फरफरायो, कसो फरफरायो, के लाभ हुन्छ भन्ने भन्दा पनि हामीले आफूले चाहिँ गरेको कर्मलाई चाहिँ विश्वास गर्नुपर्दछ। कर्मको आधारमा चाहिँ अगाडि बढियो भने अत्यन्तै चाहिँ लाभ हुनेछ। र यसको चाहिँ सङ्केतलाई पनि बुझ्नुपर्दछ। यसको सङ्केतलाई बुझेर हजुरले चाहिँ कर्म गर्नुभयो भने, ज्योतिष भनेको एउटा द्रष्टा हो, दृष्टि हो। ज्योतिष भनेको चाहिँ आँखा हो, जसले पछाडिको कुरालाई चाहिँ पहिले नै बताइदिएको हुन्छ। यो ज्योतिको चाहिँ विज्ञान हो। त्यसैले हामीले कर्म गर्नु भन्दा चाहिँ पहिला के गर्नु त भन्दा हामीलाई चाहिँ दिएको सङ्केत, जस्तै सपनाको सङ्केत, फरफराएको सङ्केत, हरेक चाहिँ सङ्केतहरूबाट हजुरले काम गर्नुभयो भने अत्यन्तै चाहिँ लाभ हुन्छ। धन्यवाद। यही चाहिँ छोटो सानो जानकारीको साथै मैले आजको बसाइलाई पनि मैले यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।